सञ्चालकज्यू, यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति मेरो न्यानो न्यानो अभिवादन। म आजको यस विज्ञान अभिशाप नभई वरदान भन्ने वाद विवादको शीर्षकको पक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्न गइरहेको छु। आजको युग विज्ञान र प्रविधिको युग हो। विज्ञानकै कारण आजको युग सुविधा सम्पन्न हुन पुगेको छ। ढुङ्गे युगबाट अगाडि बढेको मानिस आज अन्तरिक्षमा मानव बस्ती बसाउने तयारीमा छ। प्राचीन समयको मानिस वर्षे भेललाई पार गर्न नसकेर नदीको पारिपट्टि टुलु टुलु हेरिरहन्थ्यो भने आधुनिक युगमा पानी जहाजको आविष्कार गरेर सामुद्रिक यात्रामा तल्लीन छ। विज्ञानले आविष्कार गरेका रेल, कार, मोटर, हवाई जहाज र पानी जहाज जस्ता यातायातका साधनले मानवको जीवनमा थप सुविधा आएको छ। जल, थल र नभमा समेत आजको मानिसले विजय प्राप्त गरेको छ। मानिसलाई विपन्नताबाट सम्पन्नतातिर र अँध्यारो युगबाट उज्यालो भविष्यतिर डोर्याउने काम पनि विज्ञानले नै गरेको छ। यन्त्र मानवको आविष्कार भएपछि झन् मानिसका निम्ति अत्यन्तै कठिन मानिएका कामहरू समेत सहज ढङ्गले सम्पन्न हुन थालेका छन्। इन्टरनेट, कम्प्युटर र इन्टरनेटको प्रयोगले मानवको जीवनमा थप सुविधा ल्याएको छ। अहिलेको विज्ञान हाम्रो विभिन्न अङ्गहरू बनेको छ। विज्ञानले फोक्सो, आँखा, कलेजा सबै फेरिदिन सक्छ। संचारको क्षेत्रमा विज्ञानले गरेको प्रगतिले संसार निकै साँघुरो बनिसकेको छ। एउटा घरको सानो कोठामा बसेर हामी संसारको अवलोकन गर्न सक्ने भएका छौँ। हामीले एउटा कोठाको सानो कुनामा बसेर संसारभरि घटेका घटनालाई घरमै बसी बसी हेर्न र सुन्न सक्ने भएका छौँ। कृषिका क्षेत्रमा आएको त्यो परिवर्तनले पनि निकै ठुलो उपलब्धि भयो, मानिसलाई निकै ठुलो फाइदा पुर्याएको छ। कुटो र कोदालोको ठाउँ ट्र्याक्टरले लिएको छ। किसानले कैयौँ दिन पसिना बगाउनु पर्ने खेतलाई ट्र्याक्टरले केही क्षणमै जोत्न र समाउन सक्छ। विश्वमा देखा परेका धेरै